दर्शकवृन्द नमस्कार, टिएनटी टिभीमा यहाँहरूलाई स्वागत छ। म इलिसा रियाल। देश यति बेला लकडाउनमा छ। कोरोना भाइरसको त्रास भएसँगै नेपाल सरकारले लकडाउन घोषणा गरेको आज सातौं दिन हो र हिजो बसेको मन्त्री परिषदको बैठकले थप यसलाई 8 दिन लम्ब्याउने भनेर निर्णय गरिसकेको छ। र आज हामी यति बेला तारकेश्वर नगरपालिका 7 को फुटुङमा छौँ। हामी आज स्थायी युवा शक्ति नेपालका केन्द्रीय अध्यक्ष पशुपती खड्का ज्यूको निवासमा आइपुगेका छौँ र हामी उहाँसँग कोरोनाको यो लकडाउनको बेलामा के गरिरहनु भएको छ, सरकारको कामहरू उहाँले कसरी निहालिरहनु भएको छ र सरकारले गरेका निर्णयहरूमा उहाँको समर्थन छ असमर्थन छ, यो विषयमा बढी केन्द्रित रहेर कुराकानी गर्दैछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ हजुरलाई।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
ठिक छु।
यो कोरोनाको लकडाउनको बेलामा के के गरिरहनु भएको छ? अरू बेलामा एकदमै भेटघाटमा व्यस्त हुने मान्छे घरमा बस्नु परेको छ, कस्तो छ यो एक्सपिरियन्स चाहिँ?
अनि यो चाहिँ अब कोरोनाबाट बच्नको लागि चाहिँ म आफूले आफूलाई नै लकडाउन गरेर अहिले चाहिँ घरभित्रै बसेको अवस्था चाहिँ हो। अब यो जुन कोरोनाले अहिले विश्वव्यापी रूपमा जसरी चाहिँ असर गरिरहेछ, नेपाली जनताहरू पनि सचेत भएर चाहिँ यस रोगप्रति चाहिँ लड्नुपर्छ, यसलाई चाहिँ फैलिन चाहिँ दिनुहुन्न, त्यसको लागि चाहिँ घरभित्रै बसौँ भन्ने जुन सरकारको एउटा लकडाउन छ त्यसलाई चाहिँ समर्थन गर्दै बसिरहेको छु।
हुन्छ, हजुरले यो लकडाउनलाई चाहिँ कसरी लिइरहनु भएको छ? आवश्यक थियो नेपालको सन्दर्भमा? किन भन्दाखेरि नेपालमा त महामारी फैलिएको अवस्था छैन, सङ्क्रमण पनि एक दुईजना मात्रै भेटेको अवस्थामा नेपाल सरकारले लकडाउन घोषणा गरेको थियो। कति आवश्यक थियो आवश्यक थिएन, हजुरलाई के लाग्छ?
अनि यो चाहिँ अब यो लगभग कोरोनाको चाहिँ चाइनामा चाहिँ जुन चिनबाट सुरु भयो, यो डिसेम्बर 30 2019 भनेपछि पुस 15 गतेबाट सुरु भएको थियो। लगभग 2 महिनापछि नेपाल चाहिँ 81 आक्रान्त भएको पाएँ मैले। 2 महिनाको दौरानमा चाहिँ यो कोरोनाबाट चाहिँ नेपाललाई नै असर गर्छ भनेर चाइनाले बारम्बार चाहिँ नेपालको चाहिँ नेपाल सरकारको ध्यान आकर्षण गराइरहेको थियो। तर त्यो बेला चाहिँ अब हाम्रै देशका चाहिँ अब पर्यटन मन्त्री योगेश भट्टराईले पनि होइन नेपालमा कोरोनै छैन, कोरोना मुक्त देश हो भनेर चाहिँ उहाँले विश्वव्यापी प्रचार गर्नुभयो। अब यो भिजिट नेपाल 2020 चलिरहेको टाइममा चाहिँ उहाँले चाइनिजहरूलाई पनि नेपाल भ्रमणको निम्तो दिनुभयो, जसको फलस्वरूप जसको असर चाहिँ अहिले चाहिँ नेपालमा धेरै नदेखिए पनि छिमेकी राष्ट्रहरू र युरोपमा र अमेरिकामा देखिएको त्यो डर त्रासले चाहिँ नेपाल सरकार आफै आत्तिएर नेपाली जनतालाई अत्याएको जस्तो मलाई महसुस भएको छ। किन भन्दाखेरि चाहिँ यो लकडाउन भनेको त चाहिँ यदि देशव्यापी रूपमा महामारी भयो भने, मान्छेहरू धेरै मऱ्यो भने अब हजारौँ लाखौँमा देखिएपछि गर्ने अवस्था हो। तर चाहिँ अब होसियारी अपनाउनु त्यो ठिक हो, तर यति लामो लकडाउन जसले चाहिँ भोलि यहाँ चाहिँ गरिब र चाहिँ मजदुरहरूको अर्को एउटा विद्रोह जन्मिने किसिमको लकडाउनले चाहिँ भोलि नेपाललाई अर्को असर गर्न सक्छ, त्यसबाट पनि फेरि कोरोना फैलिन सक्छ। त्यस कारणले चाहिँ अब यो कोरोनाको नियन्त्रणको लागि सरकारले चाहिँ यो 3 तहको सरकारलाई परिचालन गर्न नसकेको र चाहिँ यो प्राइभेट हस्पिटलहरूलाई पनि निर्देशन दिन नसकेको जुन हामीले महसुस गरेका छौँ। यस कारणले चाहिँ अब नेपाली जनता चाहिँ जबरजस्ती रूपमा कोरोनाबाट बच्नको लागि चाहिँ सरकारको निर्णय मानेर बसेका छ।
तर विश्व स्वास्थ्य सङ्गठनले चाहिँ आफूले लकडाउन गर्नु मात्रै एउटा यस्तो उपाय हो कि कोरोनाबाट बच्न सकिन्छ भनेर निर्देशन दिइरहेको खण्डमा त नेपालमा लकडाउन हुनु त राम्रो पक्ष हो नि एउटा त।
होइन, यस्तो परिस्थिति अब त्यो रोगले कतिको चाहिँ अब फैलिएको छ, कति लागेको छ, त्यसलाई पनि हामीले क्यालकुलेट गर्नु पऱ्यो नि त। जस्तै अहिले चाहिँ लकडाउन भनेको त फेसनको रूपमा आयो, भारतमा पनि लकडाउन भयो, अब अमेरिका भयो, युरोप भयो, नेपालमा नै गरिदिनु त भन्ने हिसाबको चाहिँ हिसाबले लकडाउन सरकारले गरेको छ। तर यो लकडाउनले चाहिँ गर्ने असर एक पार्टमा छ, तर चाहिँ यो कोरोना भाइरसबाट चाहिँ नेपाली जनता सुरक्षित हुनुपर्छ, यो रोगबाट बच्नुपर्छ भन्ने धारणा हाम्रो पनि हो, किनकि हामी पनि नेपाली जनतालाई मार्न चाहँदैनौँ। तर चाहिँ एउटा के छ भन्दाखेरि नेपाल सरकारले चाहिँ जनताको जीवधनको सुरक्षा गर्न चाहिँ असफल भयो। किन भन्दाखेरि चाहिँ अहिले यो कोरोना भाइरसबाट चाहिँ बच्ने उपाय लकडाउन मात्रै थिएन, किनकि चाहिँ अब चाइनाले बारम्बार चाहिँ फ्रीमा औषधि उपकरणहरू हामी दिन्छौँ, यसलाई लिएर राख भन्दाखेरि त्यो बेला लिएनन्। अब अहिले चाहिँ त्यही चिज लिनको लागि चाहिँ करोडौँको भ्रष्टाचार, अब चाहिँ स्वास्थ्य मन्त्री सुद्धा चाहिँ करोडौँ खाने खेलमा चाहिँ देखिएको समाचारहरू पाइयो। त्यस कारण यो जस्तो दुःखद घडीमा चाहिँ यो जस्तो जघन्य अपराध जुन नेपाल सरकारकै मन्त्रीबाट हुन्छ भने त्यसले त नेपाली जनताको मनोबल यसै पनि गिरिया छ। र अर्को कुरो चाहिँ अब 3 तहको सरकार मार्फत नेपाल सरकारले के गर्नु पर्थ्यो भन्दाखेरि चाहिँ यो अहिले कोरोना परीक्षण गर्नको लागि चाहिँ टेकु आउनुपर्छ, चाहे रुकुम रोल्पाको मान्छे होस् चाहे काठमाडौँकै होस्, त्यो मान्छेले चाहिँ सधैँभरि टेकुमा ल्याएर चाहिँ चेकअप गराउनु भने त्यो त धेरै वर्ष लाग्न सक्छ। त्यस कारणले चाहिँ नेपाल सरकारले साँच्चै कोरोनाबाट नेपाली जनतालाई मुक्ति दिने हो भने चाहिँ वडा वडाको चाहिँ हेल्थ पोस्टहरूमा चाहिँ स्वास्थ्य चौकीहरूमा चाहिँ यो कोरोना जाँचको चाहिँ मेसिनहरू अनि त्यो चाहिँ कपडा पिपिए चाहिँ सबै कुराहरू चाहिँ उपलब्ध गराएर एक एकवटा डक्टर एउटा वडामा चाहिँ यदि सरकारले चाहिँ राख्न सक्यो भने अनि सबैको चाहिँ स्वास्थ्य परीक्षण हुनसक्छ।
त्यसले चाहिँ कोरोनाबाट चाहिँ नेपाली जनता सुरक्षित हुन सक्लान्। तर अहिले अब 15 दिन चाहिँ लकडाउन गर्ने, फेरि अर्को 15 दिन थप्ने, एक महिना होला, त्यसपछि चाहिँ जति पनि बाहिरबाट चाहिँ नेपालीहरू चाहिँ घर फर्केका छन् ती मान्छे जम्मै जिल्ला जिल्ला पुगेको छन्, कति लुकेर बसेका छन्, कोरोना चाहिँ लागेको छैन मलाई भन्ने हिसाबले लुकेर बसेका छन्, ती मान्छेबाट फैलिएर फेरि राजधानीमा कोरोना छिर्न सक्छ, त्यसको डर चाहिँ हामीलाई छ।
अब यो कोरोना चाहिँ अब वुहान सहरबाट सुरु भएको हो होइन, हामीलाई थाहा छ विगत 3 महिना कम्प्लिट हुँदैछ। चिन त अहिले सामान्य भइसक्यो त्यहाँको जनजीवन, त्यो बाहेक अरू अमेरिका, स्पेन, इटलीमा फैलिँदैछ होइन। तर जुन बेलामा नेपालमा सङ्क्रमणको त्रास थिएन त्यति बेलामा अन्य मुलुकहरू जुनले हामीलाई सहायता गर्न सक्थ्यो उनीहरू आफै मारमा थिए। त्यो बेलामा नेपालले आफ्नै स्तरबाट चाहिँ के कस्तो खालको तयारी गर्नु सक्थ्यो त? त्यो जुन अन्तरालमा छ कि विश्व स्वास्थ्य सङ्गठनले चेतावनी दिइसके पछाडि, चीनमा महामारीको रूपमा फैलिसके पछाडि र हुले चाहिँ यसलाई चाहिँ महामारीको रूपमा घोषणा गरिसके पछाडि।
अनि त्यो बेला त प्रमुख एउटा नियन्त्रण के हुन सक्थ्यो भन्दाखेरि चाहिँ यो त्यो बेलामा त पर्यटन वर्ष चलिरहेको थियो नि त, अहिले पनि मैले भने त्यो बेला चाहिँ हाम्रो चाहिँ यो हवाई चाहिँ उडानहरूलाई चाहिँ रोकेर प्रतिबन्धित गरेर चाहिँ जति पनि नेपालीहरू चाहिँ घर नेपाल फर्किँदै थिए, युरोप जहाँसुकै रहेका, चाइनामा रहेका, इन्डियामा रहेका तिनीहरूलाई चाहिँ पूर्ण रूपमा कि चेक जाँच गरेर नेपाल छिराउनु पर्थ्यो कि उनीहरूलाई उहीँ नै चाहिँ यथास्थानमा बस्नुहोस् भनेर चाहिँ त्यसरी पनि नियन्त्रण हुन सक्थ्यो।
हो।
तर अहिले जति पनि 5 जनामा देखिया छ त्यो त उही बाहिरै देशबाट आएका नेपालीहरू मार्फत देखिया छ। त्यस कारणले चाहिँ अब नेपालभित्र चाहिँ कोरोनाको चाहिँ जुन भाइरसहरू त्यति फैलिएको छैन, तर त्रास बढी छ, नेपाली जनता बढी आत्तिरहेको छन्। अब त्यो 2 महिनाको टाइममा चाहिँ सरकारले धेरै कुराहरू गर्न सक्थ्यो यदि देश र चाहिँ जनताको चाहिँ जुन नेपाली जनताको जीवधनको सुरक्षा गर्ने हो भने, तर त्यसमा सरकार सिरियस भएन, चिन्तित भएन। उही कसरी भ्रष्टाचार गर्ने, WHOले कसरी पैसा पठाउँछ, त्यो पैसा कसरी भागभन्डा लाएर खाने भन्ने सोचमा मात्रै देखियो। अब अहिले पनि त्यो चाहिँ 1-2 अर्ब पैसा, 2-4 अर्ब पैसा चाहिँ WHOले दिन्छ भन्ने लोभमा चाहिँ त्यसको निर्देशन पालना गरेर सरकारले लकडाउन गरे हो, नत्र भने चाहिँ यति पनि हुन्थेन होला जहाँसम्म लाग्छ मलाई। तर यो लकडाउन चाहिँ फेसनको आधारमा हुनु भएन। लकडाउनले चाहिँ अब यो एक हप्ताको लकडाउनमा उपलब्धि के भयो त, कति मान्छेलाई परीक्षण गरियो त? तर लकडाउन नहुँदाखेरि पनि चाहिँ त्यो 5 जना मान्छे देखिन्थ्यो। भनेपछि अब यो लकडाउन मात्रै सबै कुराको समस्याको समाधान होइन, तर लकडाउन चाहिँ नेपाली जनताले आफूले आफूलाई गर्नु पर्यो। किनकि हाम्रो देश त एउटा संसारको चाहिँ एउटा गरिब मुलुकमा पर्छ। हाम्रो चाहिँ एक दिन कमाएर त्यही दिन खान पनि नेपाली जनताहरू धेरै छन्। ती गरिबहरूको चाहिँ, ती मजदुरहरूको चाहिँ रोजगारीको लागि बल्ल हिजो सम्बोधन गर्यो सरकारले। अनि कि यो लकडाउन अवधिभर चाहिँ त्यो जागिर खाने, मजदुरी गर्ने, अब एक दिन नै कमाएर खान चाहिँ पाउने चाहिँ त्यो खान पर्ने जनताहरूलाई चाहिँ कि सरकारले दैनिक चाहिँ अब 1000को दरले कि त्यसरी पैसा तोकेर चाहिँ सुरक्षित राख्नु पर्यो, होइन भने खाद्यान्न चाहिँ घर घरमा पुर्याउनु पर्यो। त्यो कुराको चाहिँ तयारी नगरिकन गरिएको लकडाउनले चाहिँ अर्को चाहिँ जनविद्रोह जन्मिन सक्छ।
अब यो लकडाउन छ, लकडाउनको अवधिमा तपाईँले भन्नुभएको जस्तो धेरै खालको समस्याहरू छन्, अप्ठ्यारोहरू छन्, बाहिर हिँड्न पाइँदैन, खाद्यान्नको सामानहरू त्यस्तै महँगी त्यस्तै छ होइन, गुनासोहरू यति आइरहेका छन्। अनि हजुरलाई पर्सनली चाहिँ यो लकडाउनले चाहिँ बाहिर कुराकानी गर्दा पनि कस्तो खालको मान्छेहरूलाई कस्तो खालको फिलिङ्स अथवा कस्तो खालको अप्ठ्यारो परेको जस्तो हजुरलाई कुरा आउँछ यो चाहिँ?
अनि लकडाउनले चाहिँ अब मलाई त देशव्यापी रूपमा फोन आउँछन्, जिल्ला जिल्लाबाट फोन गर्छन्। अब त्यहाँ मान्छेहरू चाहिँ अलिकति चाहिँ फ्रस्ट्रेसनमा गएको हो कि जस्तो हिसाबले पनि कुरा गरेका छन् मान्छेहरूले। त्यो हिसाबले अब कोरोनाबाट बच्नुपर्छ, कोरोनाबाट सुरक्षित हुनुपर्छ, त्यसको लागि मास्क प्रयोग गर्नुपर्छ, साबुन पानीले हात धुनुपर्छ, सेनिटाइजर प्रयोग गर्नुपर्छ भन्ने कुरा अहिले सबै जनतालाई थाहा भइसकेको छ लगभग। तर यो अवस्थामा चाहिँ हामीले चाहिँ सरकार पक्षबाट चाहिँ एउटा मास्क पनि नेपाली जनताले पाउन सकेका छैनन्। मास्कमै ठुलो भ्रष्टाचार, सेनिटाइजर पनि एउटा जनताले पाउन सकेका छैनन्, अब ब्ल्याकमा किन्नुपर्ने अवस्था होइन। यो अवस्थाको सरकारले भोलि जनतालाई घरमै राखेर चाहिँ त्यो घरभित्रै पनि चाहिँ कोरोना भाइरस फैलिने अवस्था हुनसक्छ। घर घरमा गएर चेक जाँच गर्न सक्ने क्षमता चाहिँ सरकारको हुनुपर्छ। त्यो भयो भने चाहिँ कोरोना कन्ट्रोल हुन्छ, किनकि सबै कुरा थाहा हुन्छ। नत्र भने त अहिले अन्यलग्रस्त भयो, सबै घरभित्र छन्, तर कतिपय मान्छे चाहिँ कोरोना लागेर पनि लुकेर बसेका छन्। अब डक्टरले चाहिँ त्यो पोसाक नभएर जाँच गर्न सकिरहेको छैन। अब सबै चाहिँ जिल्ला जिल्लामा चाहिँ जाँचेका बिरामीलाई टेकु नै पठाइदिन्छ, डक्टर भाग्छन् आफैले कोरोना लाग्ला भनेर। अनि यो अवस्थाको नेपालले चाहिँ लकडाउनले मात्रै समस्याको समाधान हुँदैन भन्ने कुरा एउटा यो जनताहरू चाहिँ अलि आत्तिएको अवस्था छ। जनताहरू चाहिँ अब जस्तै मानौँ अहिले पनि मैले भने गरिबीको रेखामुनि रहेको हाम्रो देश नेपाल, अब उही नेताहरू मात्रै अर्बौंपति छन्, जनता त खान नबनी नै छन्। दूरदराजको चाहिँ जिल्लाहरूमा चाहिँ सिटामल किन्न नसक्ने जनताहरू छन्। त्यो अवस्थाका जनताहरूलाई लकडाउनले चाहिँ ठुलो असर गरेको छ। तर यो लकडाउन चाहिँ छोटो समयमा तर सरकार पूर्ण रूपमा एक्टिभ भएर तिनै संयन्त्र तिनै तहको सरकार एक्टिभ भएर चाहिँ जनताको घर घरमा पुग्न सक्नुपर्छ। त्यो नसकेको खण्डमा यो लकडाउन चाहिँ फेसनको रूपमा मात्रै हुनेछ।
अब यो कोरोना भाइरस त विश्वव्यापी छ होइन, अब नेपालमा नेपाली जति पनि हुनुहुन्छ उहाँहरू विश्वका धेरै मुलुकमा छरेर बस्नु भएको छ र जुन ठाउँमा हाई पपुलेसन छ नेपालको त्यसमा पनि कोरोना भाइरसको सङ्क्रमण देखिएको छ होइन। अब दूतावासले समन्वयन गरिरहेको भनेको छ, तर कुनै पनि खालको त्यस्तो औपचारिक निर्णयहरू भइसकेको छैन उनीहरूलाई फिर्ता ल्याउने वा नल्याउने भनेर। तर जुन बाहिर देशको छ, विदेशका नागरिकहरूलाई चाहिँ आफ्नो पर्यटकहरूलाई चाहिँ उहाँले फर्काएर लग्नेसम्मको उहाँहरूले कदमहरू चालिरहनु भएको छ। यस्तो अवस्थामा नेपालले चाहिँ कुनै पनि कदम नचाल्ने र यहाँ भएकोलाई चाहिँ फेरि अन्तर्राष्ट्रिय उडान आफैले बन्द गर्ने, फेरि चार्टर गरेर ल्याएर पठाउनेलाई चाहिँ हजुरले कसरी लिइराख्नु भएको छ?
अनि यो धेरै हेलचेक्राइहरू त भएकै छ, तर चाहिँ अहिले हिजो मैले नेपाल सरकारको निर्णय सुन्दाखेरि चाहिँ जहाँ जहाँ चाहिँ अब कोरोना सङ्क्रमण बढी भएका देशहरूमा नेपाली नागरिकहरू छन् तिनीहरूलाई चाहिँ यथास्थानमा बस्नु भन्ने कुरा चाहिँ त्यो स्वागतयोग्य निर्णय हो। किन भन्दाखेरि त्यहाँ कन्ट्रोल भइसकेपछि अनि नेपालमा नि कन्ट्रोल हुन्छ अनि बोलाउने भन्ने कुरा। तर चाहिँ अब जस्तै अस्ति भारतको सिमानामा जुन चाहिँ अब त्यहाँ नेपालको पुलिससँग नेपालीहरूको झडप नै पऱ्यो नि, त्यो भनेको चाहिँ दर्दनाक अवस्था हो। नेपालको त्यो जसरी भारतले चाहिँ आफ्नो चाहिँ देशलाई लकडाउन गरेर नेपालीलाई पठाइदियो, तर हाम्रो नेपालीलाई नेपालले भित्र छिराउन सकेन। तर त्यहाँ यदि चाहिँ अत्याधुनिक यो कोरोना चाहिँ सम्बन्धी डक्टरहरू सामानहरू थियो भने त त्यहीँ एक ठाउँमा अथवा नगरपालिका गाउँपालिकामा चाहिँ सरकारी भवनहरूमा राखेर क्वारेन्टाइन बनाएर त्यहीँ राखेर उनीहरूलाई केही समय प्रशिक्षण गरेर नेपालभित्र छिराएको भए एकदम राम्रो हुन्थ्यो नि। त्यो सकेन नि सरकारले। त्यो कति छिरिया छन् मान्छे, लागेकै पनि छिरिया होलान्, भागेर छिरिया छन्। त्यस कारण नेपाली जनतालाई डरै डर र त्रासै त्रासमा राखेर चाहिँ कोरोना कन्ट्रोल हुन सक्दैन। किनकि नेपाली जनताको चाहिँ चेतना खुल्नु पर्यो, त्यो खुलाउने काम नेपाल सरकारकै हो। किन भन्दाखेरि अब यो अलिकति चाहिँ राजनीतिक कुरा जोड्न मन लागि नै हाल्छ। हिजो राजा राजसंस्थाको पालामा हैजा बिफोर भन्ने जुन बिफोर भन्ने त हावाबाट सर्ने रोग हो, त्यो टाइममा चाहिँ मान्छेहरू पनि कति मऱ्यो हैजाबाट। तर त्यो बेला पनि लकडाउन नगरिकन त्यो बेलाको सरकारले, त्यो बेलाको चाहिँ संयन्त्रले चाहिँ त्यो चिजलाई कन्ट्रोल गरेको थियो नेपालमा। अब अहिले त चाहिँ 5 जना मात्रै देखायो, त्यो बेला हैजा त यस्तो फैलिएको थियो कि त्यो टाइममा कति मान्छेहरू मरे पनि थिए। भनेपछि अब यो यिनीहरूमा चाहिँ जुन नेपाली जनताको जीवधनको सुरक्षा गर्ने जिम्मेवारी यिनीहरूले बोकेकै छैनन्। यिनीहरू आफ्नो सत्ता टिकाउने, आफ्नो पद चाहिँ बचाउने र जति सक्दो पैसा चाहिँ कुम्ल्याउने र नेपाली जनता नेपाल भाडमा जाओस्, आफ्नो कार्यकाल सफल बनाऊँ भन्ने उद्देश्यमा अहिलेको सरकार देखा परेको छ। त्यसैले म सरकारको ध्यान आकर्षण गर्न चाहन्छु, किनकि सधैँभरि चाहिँ त्यो कुर्सीमा टाँसिएर बस्ने कोही पनि छैन, राजाले त गद्दी छोड्नु पर्यो। त्यस कारणले देश र जनताको लागि जिम्मेवारी हुनुहोस्, म नेपाल सरकारलाई यो आग्रह पनि गर्न चाहन्छु।
हुन्छ, हामीसँग तीन तहको सरकार छ होइन, एउटा केन्द्र, स्थानीय र प्रदेश। यो त हामीले अदृश्य विपद भनेर भनिरहेको छौँ सबैजनाले, this is the third world war पनि भनिरहेको छौँ हामी, एउटा बेग्लै खालको युद्धसँग देश पुरै विश्व जुधिरहेको छ। यस्तो अवस्थामा अब हामीसँग तिनवटा सरकार छ, प्रदेश, केन्द्र र स्थानीय होइन, सबैको आफ्नो भूमिका छ। यो भूमिकामा चाहिँ कसरी आफूले काम गर्न सक्थ्यो अथवा सरकारले आफू म छु भन्ने खालको महसुस कसरी गराउन सक्थ्यो यो अवस्थामा चाहिँ?
अनि अब यो जस्तै मानौँ न गाउँ गाउँमा सिंहदरबार बनाउने भन्ने उद्देश्यका साथ तिनवटा सरकार बनाइयो। नेपालमा चाहिँ अब नेपाललाई चाहिँ टुक्राएर 7 प्रदेश बनाइयो। 7 प्रदेशमा छुट्टै मन्त्रीमण्डलहरू छन्, त्यहाँ पनि मन्त्री परिषदको बैठक बस्छ। अनि ओडालाई चाहिँ ठुलो अधिकार दिएको छ होइन स्थानीय तहमा। तर के भयो भने त्यो दुई तहको जुन स्थानीय तह र प्रदेश सरकारले चाहिँ यो रोगको जिम्मेवारी लिन सकेन। यो खाले विपदमा चाहिँ उनीहरूले कुनै पनि जनताको पक्षमा एक्सन लिन सकेन। त्यो एउटा विडम्बनाको कुरा हो। अब यिनीहरूले चाहिँ अहिलेको टाइममा चाहिँ जस्तै सुरुको स्टेजमा मास्क र सेनिटाइजर चाहिँ प्रदेश सरकार र स्थानीय सरकारमा करोडौँको अर्बौँको बजेट छ नि, त्यो बरु विकासको बजेटलाई रोकिएर जनताको चाहिँ सुरक्षाको लागि त्यो बजेट चाहिँ स्वास्थ्यमा चाहिँ खर्च गरे भए के फरक पर्थ्यो? जनता बाँच्यो भने त विकास गर्ने हो नि। विकासको नाममा बजेट चाहिँ अर्बौँ थुपारेर राख्ने, त्यसमा मिलिजुली खाउँला भनेर। तर यस्तो विपदको घडीमा जस्तै हाम्रै वडामा मान्नुहोस् तपाईँको चाहिँ हाम्रै वडामा अहिले चाहिँ नगरपालिका भइसकेपछि दसौँ करोडको बजेट छ। त्यो दसौँ करोडको बजेट जुन वर्षमा चाहिँ विनियोजन हुन्छ त्यो बजेट चाहिँ अब अहिले आपतकालीन स्थिति भयो। त्यो स्थितिमा चाहिँ त्यो बजेटै लगाएर भए पनि यहाँ भएका हरेक चाहिँ नेपालीको घर घरमा, यहाँको जनताको घर घरमा चाहिँ यो चाहिँ कोरोना चाहिँ सम्बन्धी चेतना, मास्क, सेनिटाइजर हरेक कुरा चाहिँ यो स्थानीय सरकारले पुर्याउन सक्नु पर्थ्यो। त्यो नसक्नु चाहिँ विडम्बनाको कुरा र यो पूर्ण रूपमा असफल भन्ने कुरा हामीले मानेका छौँ। यो तीन तहको सरकार फेल भयो नेपाली जनताको चाहिँ सुरक्षा गर्न।
अब यहाँले यहाँ त घर बसिराख्नु भएको छ, होम क्वारेन्टाइनमा हुनुहुन्छ होइन, यहाँले सरकारको जति पनि नेतृत्वमा हुनुहुन्छ उहाँहरूको अभिव्यक्तिलाई चाहिँ कतिको निहालिरहनु भएको छ? उहाँहरूको काम हुन्छ नि, उहाँले कहिलेकाहीँ प्रेस मिटमा भन्दाखेरि पनि अब त्यो पिपी मोडलको कुरा होस्, एकदम गलत खालको अनि अलिक हर्ट हुने खालको अभिव्यक्ति पनि दिइराख्नु भएको छ। यहाँलाई चाहिँ यहाँले कसरी निहालिराख्नु भएको छ त्यो कुराहरूलाई चाहिँ?
अनि त्यो मैले सूक्ष्म ढङ्गबाट निहालेको छु, किनभने उहाँहरूले चाहिँ जुन चाहिँ गैर जिम्मेवारीपूर्वक पूर्वक अभिव्यक्ति दिने, रिसाउने होइन। अब अलिकति कस्तो भने यो चाहिँ जिम्मेवारी नबोकेको मान्छेले अपरझट चाहिँ देशैको जिम्मेवारी बोकेको छ। त्यस कारणले उनीहरूबाट चाहिँ जुन आएको चाहिँ यो एक्कासी विपत्ति आयो, यिनीहरू चाहिँ त्यो विपत्तिबाट आफै डराएर भागेको हो कि जस्तो महसुस मैले गरेको छु। किनकि अब स्वास्थ्य मन्त्रीको अभिव्यक्ति त्यस्तै छ होइन, जस्तै मानव सञ्चार मन्त्री अथवा चाहिँ तपाईँको चाहिँ पर्यटन मन्त्रीको अभिव्यक्ति त्यस्तै छ। र किनकि जनताले विश्वास गरेको मन्त्रीहरू, जनताले विश्वास गरेका चाहिँ स्थानीय सरकार, राज्य सरकार, यी सबैले चाहिँ जनताको चाहना अनुसार काम गर्न सकेन। अब अहिले त जनता अब छर्लङ्ग भएका छन्, किनकि हिजो वडा अध्यक्ष बनाउन, मुख्यमन्त्री बनाउन, प्रधानमन्त्री बनाउन, संसद बनाउन जनताहरू चुनावमा धेरै दौडे, तर आज जनताहरू चाहिँ रोगबाट चाहिँ त्रसित भइरहेको बेलामा चाहिँ यो सरकारले चाहिँ जनतालाई चाहिँ एउटा चाहिँ तपाईँको चाहिँ मलम सुद्धा पनि लाउन नसकेको अवस्था पनि देखियो। खालि भ्रष्टाचार मात्रै, पैसै चाहिएको छ, विदेशबाट कसरी पैसा आउँछ, कुन बहानामा पैसा आउँछ, कसरी खाने भन्ने मात्रै देखियो। त्यो पूर्ण रूपमा सरकारको त्यस्तो कुरा देखिनु भनेको चाहिँ देशको, नेपालको अन्तर्राष्ट्रिय बेइज्जत हुनु हो। त्यसबाट म एकदम लज्जित पनि छु।
अब हजुरले भनिराख्नु भएको छ यो भ्रष्टाचारको कुराहरू आइरहेछ, जो नेतृत्व तहमा हुन्छ यो त रोग हो होइन, यो त एउटा डिजिज हो, तर यो त जसलाई पनि लाग्न सक्छ नि त। अब अहिले जो नेतृत्व तहमा हुनुहुन्छ के थाहा भोलि टचहुड नहोस् तर त्यो लाग्न पनि सक्छ, तर त्यो अवस्थामा पनि उहाँहरू किन धेरै हेलचेक्राइ गरिराख्नु भएको छ जस्तो लाग्छ हजुरलाई?
अनि उहाँहरू त चाहिँ अब मैले भनिनँ, जस्तै अपरझट रूपमा जनताले चाहिँ अब एउटा लहलैमा भोट हालेर चाहिँ संसद बनाएर मन्त्री भए, मन्त्री भइसकेपछि उनीहरूले चाहिँ अब देश र जनताप्रति चिन्तित भएको अवस्था देखिएन, खेलाचीमा उडाइरहेछन्। त्यस कारणले चाहिँ अब यो मैले 2 महिना 3 महिना भइसकेको छ कोरोनाको सन्तास विश्वव्यापी रूपमा, तर नेपाल चाहिँ अहिले आएर चाहिँ अलिकति त्रसित भएर अनि फेरि जनतालाई चाहिँ नचाहिने अङ्कुश लगाएर चाहिँ अब अहिले मानौँ न चाहिँ यो लकडाउनको अवस्थामा जनताहरू चाहिँ तरकारी बजार सामान्य कुराहरू किन्न जाँदाखेरि पनि त्यहाँ पनि चाहिँ अब यो चाहिँ जुन चाहिँ वृद्धि भइरहेछ, भाउ बढिरहेछ, त्यो कुराहरूलाई कन्ट्रोल गर्न नसक्नु, त्यो कुराहरूलाई चाहिँ उ गर्न नसक्नु। अब सडकमा चाहिँ केही अत्यावश्यक कामले जनता हिँड्यो भने लाठीचार्ज गर्ने, तर चाहिँ जस्तै अत्यावश्यक चाहिँ चिज किन्न जानु पऱ्यो भने त्यहाँ कति चाहिँ भ्रष्टाचार भइरहेछ, त्यहाँ कति मूल्यवृद्धि भइरहेछ, त्यो कुराहरूलाई चाहिँ यो सरकारले चाहिँ अध्ययनै गर्न सकेको छैन र मतलबै गरिरहेको छैन। अब जनतालाई चाहिँ जनता होइन यिनीहरू पशु नै हुन् भन्ने हिसाबले यो सरकारले चाहिँ हेपेको अवस्था छ।
अब हाम्रो उप प्रधानमन्त्री एवं रक्षा मन्त्री ईश्वर पोखरेलको संयोजकत्वमा उच्चस्तरीय समिति गठन पनि गरिएको छ होइन, उहाँले धेरै पटक मिटिङ बसेर उहाँले निर्णय गर्नुभएको छ। यो कोरोना रोकथाम तथा नियन्त्रणका लागि हजुरलाई जति पनि निर्णयहरू छ कुन चाहिँ सरकारले अलिक बेस्ट गर्यो जस्तो लाग्छ, भन्नाले यो चाहिँ ठिकै गर्यो जस्तो लाग्ने खालको कुनै निर्णय गरेको छ?
होइन, बेस्ट भनेको चाहिँ अब यो जुन यो कोरोनाको विषयमा चाहिँ उपकरणहरू ल्याउने कुरामा यदि भ्रष्टाचार नगरिकन होइन, त्यो कुनै टेन्डर आह्वान नगरिकन चाहिँ निःशुल्क ल्याइदिए भए अझै राम्रो थियो। त्यो चाहिँ ल्याउनु जुन चाहिँ सामग्रीहरू ल्याउनु चाहिँ त्यो सराहनीय काम हो। अनि लकडाउनको कुरा पनि छोटो समयको लागि चाहिँ एउटा अनुशासित बनाउन र चाहिँ जनतालाई चाहिँ कोरोना सम्बन्धी चेतना जगाउनको लागि गरिएको छोटो समयको लकडाउन पनि राम्रै कुरा हो। तर पछि समय थप गर्नु चाहिँ यसले चाहिँ अलिकति चाहिँ जनतामा चाहिँ फ्रस्ट्रेसन बढाएको छ। अब सरकारबाट चाहिँ अब यो गणतान्त्रिक सरकारै एउटा भाइरस हो, गणतान्त्रिक सरकारै भाइरस हो। एक त चाहिँ व्यवस्थाको भाइरस, अर्को भ्रष्टाचार गर्ने भाइरसहरूलाई चाहिँ अब यिनीहरूलाई चाहिँ जनताले चाहिँ नफालेछ चाहिँ कोरोना भाइरस र चाहिँ गणतान्त्रिक भाइरस र भ्रष्टाचारी भाइरसलाई एकैचोटि नेपाली जनताले सडकबाटै फाल्नुपर्छ। त्यो नफालेसम्म नेपाली जनताले सुख र शान्ति पाउँदैन।
हाइपोथेटिकल्ली अहिले त गणतन्त्र छ होइन, तर राज संस्था भएको भए चाहिँ के के हुन्थ्यो होला भन्नाले देश र जनताको सहजताको लागि चाहिँ के के कुराहरू अवलम्बन गरिन्थ्यो होला?
अनि अहिले यो अवस्थामा राज संस्था भइदिएको भइदिए भए चाहिँ जति पनि छाडा रूपमा यी मन्त्रीमण्डलहरू चाहिँ बोलिरहेछन् नि, मन्त्रीमण्डलै कन्ट्रोलमा हुन्थ्यो र चाहिँ भ्रष्टाचार हुन्थेन र चाहिँ यो रोगको लागि चाहिने सामग्रीहरू चाहिँ सायद चाहिँ राज संस्थालाई विश्वास गरेर चाहिँ छिमेकी राष्ट्रले पनि निःशुल्क चाँडै नै दिन्थ्यो होला, चाँडै नै लिन्थ्यो होला। यसको अग्रिम सावधानी अपनाउँथ्यो राज संस्था भइदिएको भए। यदि राज संस्था थिए भने यो देशमा यो प्राइभेट हस्पिटल जति पनि क्वारेन्टाइन हुन्थ्यो, किनकि चाहिँ त्यो गर्न पर्थ्यो नियम कानुन। अब अहिले गणतान्त्रिक नियम कानुन त यो चाहिँ हस्पिटलवालाहरूले मानेको छैनन्, किन भन्दाखेरि नेताको लगानी छ त्यसमा। त्यस कारणले चाहिँ आज प्राइभेट हस्पिटलमा चाहिँ गएका चाहिँ कोरोना बिरामीहरू चाहिँ फर्किएर त्यहाँको डक्टरले नहेरेर चाहिँ टेकु नै फर्किनुपर्ने अवस्था छ। त्यस कारणले पनि यसले पनि महामारी फैलिन सक्ने अवस्था एउटा छ। र यो देशमा चाहिँ राष्ट्र प्रमुख भएर बसेको राष्ट्रपति विद्यादेवी भण्डारी यस्तो देशको चाहिँ महामारी अवस्थामा, कोरोनाको महामारी अवस्थामा मौन बसेर जनताको विषयमा केही सम्बोधन नगरिकन गणतन्त्रको उपहास भएको छ। यदि यो देशमा राज संस्था राजा थिए भने यस्तो महामारी अवस्थामा चाहिँ राजा चाहिँ जनताको घर दैलोमा जान्थे।
त्यसै कारणले गणतन्त्र र राज संस्थामा यति फरक छ म भन्न चाहन्छु।
तर छिमेकी राष्ट्र आफै पनि त त्रासमा छ, महामारीसँग जुझि नै रहेको छ नि यो अवस्थामा त।
होइन, तर समयमा चाहिँ हामीले चाहिँ पैसा तिरेर किने पनि बिना भ्रष्टाचार त्यो सामग्री चाहिँ अगाडि नै ल्याइन्थ्यो र त्यो सामग्री अगाडि आइसकेपछि स्थानीय तहसँग त्यसलाई चाहिँ परिचालन गरिन्थ्यो र चाहिँ जनताको घर घरमा चाहिँ कोरोना सम्बन्धी यो जति पनि कुराहरू चाहिँ वितरण हुन्थ्यो र जनता चाहिँ सायद 5 जनामा पनि यो चाहिँ सिम्टम देखिन्थेन होला राज संस्था भइदिएको भए।
अब जति पनि विपद व्यवस्थापनमा अहिलेको वर्तमान सरकार चुकिरहेको छ, यो अवस्थालाई हजुरले निहालिरहँदा चाहिँ राज संस्था फर्किन सक्ने अथवा नसक्ने, जनताले फेरि राजा चाहिने या नचाहिने, त्यो चाहिँ के खालको कुराहरू तपाईँलाई भन्नुहुन्छ? तपाईँको त इन्टरेक्सन पनि तपाईँको बढी हुन्छ ग्रुपमा होइन, हजुर कम्युनिटीमा ग्रुपमा बढी हुन्छ। उहाँहरूले वर्तमान सरकारको कुराहरूलाई निहालिरहँदा चाहिँ राज संस्थाको आवश्यकतालाई उहाँले कसरी बुझ्नु भएको छ अब अहिलेको सिचुएसनमा चाहिँ?
होइन, अब अहिलेको सिचुएसनमा चाहिँ हाम्रो ग्रुपले मात्रै होइन, सम्पूर्ण नेपाली जनताले चाहिँ राज संस्थाको अभिभावकत्वको चाहिँ अभाव खड्किरहेछ, त्यो बुझिरहेछन्। आज राज संस्था भइरहेको, मैले अहिले पनि भने हिजो 46 सालमा चाहिँ त्यसै गरी चाहिँ एउटा महामारी आउँदाखेरि धेरैवटा रोगका महामारीहरू चाहिँ राज संस्थाको पालामा चाहिँ चाँडै नै निवारण भएको चाहिँ इतिहासहरू छन्। त्यस कारणले चाहिँ राज संस्था नहुँदाखेरि चाहिँ देश अत्यन्त चाहिँ भ्रष्टाचारमा लिप्त भयो, देशमा कानुनी राज्य भएन र देशको अन्तर्राष्ट्रिय बेइज्जत भयो भन्ने महसुस चाहिँ सम्पूर्ण नेपाली जनताले, हाम्रो ग्रुपमा रहेका राजावादीले मात्रै होइन कि गणतन्त्रवादीभित्र रहेका चाहिँ नेपाली जनताले जो निष्पक्ष नेपाली भएर चाहिँ बाँचेका छन् उनीहरूले पनि राज संस्थाको महसुस चाहिँ अहिले गरिरहेछन्।
हुन्छ, अब हजुर अघिदेखि भनिराख्नु भएको थियो कि लकडाउन कारणले गर्दाखेरि चाहिँ फ्रस्ट्रेसन छ, मान्छेहरू डिप्रेसनमा जाने चान्सेसहरू छ भनिरहेको छ। हामी पनि फ्रेन्ड सर्कलमा कहिले काहीँ कुरा गर्दा घरमा बस्दा बस्दा मोनोटोनस भयो, एउटै कुरा कति देख्ने होइन, बाहिर घुमिरहेको मान्छेहरू भनिरहेको छ। अब यो अवस्थामा चाहिँ आफूले आफूलाई ऊर्जावान राख्नको लागि अथवा मनोबल कमजोर नगराउनका लागि के के कुराहरूमा चाहिँ ध्यान दिन जरुरी छ त?
अनि यतिखेर चाहिँ अब यो एक त चाहिँ हामी यो कोरोनाबाटै नै हामी चाहिँ सचेत हुनुपर्यो। त्यसको लागि चाहिँ अब हात धुने, मास्कहरू लाउने, सेनिटाइजर लाउने काम सबैले गर्नुहोला, त्यो एउटा कुरा। दोस्रो कुरा चाहिँ अब किताबहरू अध्ययन गर्ने र चाहिँ अलि आफूले आफूलाई चाहिँ अलिकति अब धार्मिक हिसाबले कुरा गर्ने हो भने आफूले आफूलाई अलिकति ध्यानमा लगाउने र त्यसले त्यो जति मान्छे ध्यानमा बस्छ भगवान्लाई चाहिँ सम्झिन्छ, त्यसमा चाहिँ त्यो फ्रस्ट्रेसनका कुराहरू आउँदैन र चाहिँ त्यसमा अझै बढी ऊर्जा आउनेछ। त्यसरी गर्दाखेरि चाहिँ नेपाली जनताको चाहिँ फ्रस्ट्रेसनबाट चाहिँ मुक्त हुन्छन् जस्तो लाग्छ मलाई।
हुन्छ, अब अन्तिममा जाँदा जाँदै हाम्रो दर्शकलाई यहाँको केही सन्देश छ भने अथवा मैले सोध्न छुटाएको र हजुरलाई भन्न मन लागेको केही छ भने?
अनि अन्तिममा म चाहिँ सम्पूर्ण नेपाली जनतालाई के भन्न चाहन्छु भन्दाखेरि चाहिँ हाम्रो नेपाली जनताले यत्रो दुःख कष्ट सङ्घर्ष जनयुद्ध लडेर लिएर आएको व्यवस्था गणतान्त्रिक सरकारले चाहिँ यस्तो महामारी अवस्थामा पनि जनताको चाहिँ उचित ध्यान गर्न नसकेको कारणले हामी अत्यन्त चिन्तित छौँ। त्यस कारणले अब यो सम्पूर्ण नेपाली जनतालाई अब यो चाहिँ लकडाउन पछाडि अब यो कोरोना भाइरस सकेसम्म यही समयमा चाहिँ अन्त्य होस्, नेपाली जनतामा त्यो कोरोना भाइरसको त्रासबाट नेपाली जनता मुक्त हुनुपर्छ। त्यसको लागि सम्पूर्ण नेपाली जनताले चाहिँ आफूले आफूलाई नै लकडाउन गरेर बस्नु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु र चाहिँ लकडाउन पछाडि चाहिँ हामी यो गणतान्त्रिक भाइरस र चाहिँ यो भ्रष्टाचारी भाइरसहरूलाई तपाईँ हामी मिलेर सडकबाट फाल्नुपर्छ। त्यसको लागि तयारी रहन म सम्पूर्ण नेपाली जनतालाई आह्वान गर्न चाहन्छु
हुन्छ, हजुरको समयको लागि धेरै धन्यवाद।
र यहाँको अमूल्य समयको लागि हार्दिक धन्यवाद।